पछिल्लो 12 घण्टामा देशका विभिन्न ठाउँमा सामान्यदेखि ठूलो पानी परेको छ। गण्डकी, मधेस, बागमती र कोशी प्रदेशका धेरैजसो ठाउँमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदलिरहने र धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम शाखाकी वरिष्ठ मौसमविद शान्ति कडेलले बताएकी छिन्। पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा पुगेको छ। केही भूभागमा मेघगर्जन, भारी वर्षा हुने सम्भावना समेत रहेको महाशाखाको भनाइ छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि छिटपुट वर्षा भइरहेको छ। आकाशमा बाक्लो बादल लागेको देखिएको छ। दिउँसो उपत्यकासहित आसपासका क्षेत्रमा समेत वर्षाको सम्भावना रहेकोले उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। उसो त स्थानीय र पश्चिमी वायुसँगै मनसुन थप सक्रिय भएको छ। आज 6 प्रदेशमा धेरै भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। देशको पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव छ, जसको प्रभावले देशको कोशी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने र आंशिक ठाउँमा बदलिरहनेछ। कोशी र बागमती प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ र केही ठाउँमा वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा बाँकी भूभागका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थान तथा बाँकी उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। सबै प्रदेशका केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारीसम्मको वर्षाको सम्भावना छ। यसैगरी कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पार्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालका विभिन्न क्षेत्रमा चट्याङ लागेर 18 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार देशभर चट्याङबाट 18 जना घाइते भएका छन्। सङ्खुवासभा, मकवानपुर, स्याङ्जा, प्युठान, अर्घाखाँची, रोल्पा, दाङ, सल्यानमा चट्याङका घटना भएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले बताएका छन्। उनका अनुसार नेपालमा रोल्पामा मात्रै 8 जना घाइते भएका छन्। यहाँका बाल कल्याण माविको प्राङ्गणमा चट्याङ पर्दा 6 जना बालबालिका घाइते भएका थिए भने रोल्पाकै त्रिवेणी गाउँपालिकाको डाफ्लामा एक घरमा परेको चट्याङमा 2 जना घाइते भएका छन्। मकवानपुरमा 2, प्युठानमा 2, दाङको घोराइन उपमहानगरपालिकामा 2 जना चट्याङबाट घाइते भएको केसीले बताएका छन्। उनका अनुसार सङ्खुवासभाको चिलिचोङ गाउँपालिका, स्याङ्जाको गल्याङ नगरपालिका, अर्घाखाँचीको मालारानी गाउँपालिका र सल्यानको त्रिवेणी गाउँपालिकामा चट्याङबाट एक एकजना घाइते भएका छन्। यस्तै लेक लागेर रसुवामा 1 जना र आगलागी हुँदा रूपन्देहीमा 2 जना घाइते भएको प्राधिकरणले बताएको छ। विभिन्न जिल्लामा 30वटा विपदका घटनामा भएका प्राधिकरणका प्रवक्ता केसीले बताएका छन्। यसैबीच मनसुन जुन्ने बाढीबाट यस वर्ष बर्दियामा 83,000 बढी बासिन्दा प्रभावित हुने अनुमान जिल्ला विपद व्यवस्थापन समितिले गरेको छ। मौसम पूर्वानुमान अनुसार यस वर्ष सबैभन्दा बढी लुम्बिनी प्रदेशमा बढी वर्षा हुने आकलन गरिएको छ। तीमध्ये लुम्बिनी प्रदेशको बर्दिया बाढीको सबैभन्दा बढी जोखिममा छ। बर्दियाबाट बग्ने कर्णाली, बबई लगायतका नदी यस बाहेकका ठूला साना खोला छन्। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले यस वर्ष ठूलो पानी परे बर्दियामा बाढी र डुबानबाट 83,000 बढी नागरिक प्रभावित हुने बताएका छन्। 2040 सालदेखि बर्दियामा बाढीले पुर्याएको क्षतिको आधारमा यो आकलन गरिएको हो। उनले भने मनसुनजन्य विपद प्रतिकार्यका लागि सम्पूर्ण तयारी गरिएको छ। यसबाहेक उद्धारका लागि राहतको व्यवस्थापनको तयारी समेत गरिएको छ। जिल्लाका 8वटै पालिका विपद प्रतिकार्यका लागि तयारीमा लागेका छन्। 40, 51, 58, 71, 74 र 79मा ठूलो बाढी आएको थियो। यस अवधिमा 50 जना बढीको ज्यान गइसकेको छ। सबैभन्दा ठूलो बाढी 2071 साल साउनमा आउँदा 93 जना मानिस प्रभावित भएका थिए। 2071 को बाढीले बगाउँदा 32 जनाको ज्यान गएको थियो। बर्दियामा 2071 को बाढीले रामपुर टपुवा र डगुवा गाउँ नै बबैले बगाएको थियो। मनसुनजन्य विपद पूर्व सुरक्षा निकायका 3 अङ्ग नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई उद्धार, राहत लगायतका विषयमा प्राकृतिक अभ्यास समेत गराइएको छ। बाढी आउनु पूर्व सूचना प्रणाली अन्तर्गत साइरन बजाउने समूहले प्रभावित बस्तीका नागरिकलाई सुरक्षित स्थानमा सार्न जाने सल्लाह समेत दिएको बताइएको छ। यसबीच मनसुन जन्य गतिविधिमा केही मिल्ने र नमिल्ने गरेको पाइएको छ। कतिपय मनसुनको पूर्वानुमान नमिल्नुको कारण के छ त? मौसमविद शान्ति कडेलका कुरा सुनौ।
हामीले दिएका मौसम पूर्वानुमान धेरैजसो मिल्छन्, तर कहिलेकाहीँ नमिल्न पनि सक्छन्। मौसम पूर्वानुमान 100% मिलाउनु निकै कठिन कुरा हो। युरोप, अमेरिका जस्ता विकसित देशहरूमा पनि कहिलेकाहीँ मौसम पूर्वानुमान नमिल्न सक्छन्। मौसम पूर्वानुमान कहिलेकाहीँ नमिल्नुका कारणहरू के के हुन् त, आज त्यस विषयमा म चर्चा गर्दैछु। पहिलो कारण त भौगोलिक विविधता नै हो। यदि समतल भूभाग छ भने सामान्यतया मौसम पूर्वानुमान गर्न सहज हुन्छ। तर नेपाल समुद्री सतहदेखि 58 मिटर मात्रै अग्लो झापाको केचनादेखि विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको देश छ। यति मात्रै होइन, छोटो दूरीमा समेत अग्ला अग्ला टाकुरा र गहिरो गहिरो खोज भएको भूगोलका कारण नेपालको मौसम र जलवायुमा विविधता हुने गर्छ। जति धेरै भौगोलिक विविधता हुन्छ त्यति नै धेरै मौसम पूर्वानुमान पनि चुनौतीपूर्ण हुन्छ। केओस थ्योरी र बटरफ्लाई इफेक्टका कारण समेत मौसम पूर्वानुमान निकै जटिल र चुनौतीपूर्ण हुन्छ। विभिन्न किसिमका तत्त्वहरूको उपस्थितिले वायुमण्डल भद्रगोल रूपमा रहेको हुन्छ। आज भएको निकै सानो वा नगण्य परिवर्तनले भोलि निकै ठूलो मौसम परिवर्तन ल्याउन सक्छ। यसलाई बटरफ्लाई इफेक्ट वा केओस थ्योरी भनेर भनिन्छ। जस्तै हामीले दोधारा चाँदनीमा एकदमै नगण्य किसिमको 10.1 हुनुपर्नेमा 10.2 डिग्री सेल्सियस चाहिँ इनपुटको रूपमा दिँदा त्यसले भोलि झापाको तापक्रममा समेत निकै ठूलो फेरबदल ल्याउन सक्छ। हामीसँग भएको सीमित स्रोत साधनले पनि चुनौती थपेको छ। विश्वव्यापी रूपमा प्रविधिले फड्को मार्दै गर्दा त्यही अनुपातमा गुणस्तरीय मौसम पूर्वानुमान गर्ने अत्याधुनिक प्रविधि हामीले भित्र्याउन सकेका छैनौँ। नियमित रूपमा गुणस्तरीय मौसम पूर्वानुमान गर्न आवश्यक जनशक्ति साथै भौतिक र प्राविधिक स्रोत साधनहरूको कमीले गर्दा पनि मौसम पूर्वानुमान निकै कठिन भइरहेको हुन्छ। मौसम पूर्वानुमान नमिल्नुको अर्को कारण तथ्याङ्कको सीमितता पनि हो। मौसम पूर्वानुमान गर्न सतहदेखि माथिल्लो वायुमण्डलसम्मको विभिन्न तहहरूको तथ्याङ्कहरू प्रयोग हुने गर्दछन्। तर हाम्रो नेपालमा उच्च पहाडी तथा हिमाली भूभागहरूको नियमित रूपमा पर्याप्त मात्रामा तथ्याङ्क सङ्कलन गर्न नसकिँदा मौसम पूर्वानुमान थप जटिल बनेको छ। गणितीय मौसम पूर्वानुमान प्रणालीको विश्वसनीयताको कारणले समेत मौसम पूर्वानुमान गर्न कठिन हुन्छ। हाल नेपाल लगायत विश्वव्यापी रूपमा गणितीय मौसम पूर्वानुमान प्रणालीको प्रयोग गरी मौसम पूर्वानुमान गर्ने गरिन्छ। तर नेपालको भूगोल सुहाउँदो गणितीय मौसम पूर्वानुमान प्रणालीमा पर्याप्त मात्रामा अध्ययन अनुसन्धान नहुँदा र आवश्यक तथ्याङ्क प्रयोग गर्न नसकिँदा नेपालको मौसम पूर्वानुमान थप जटिल बनेको छ। अध्ययन अनुसन्धानको कमी हुनु पनि एउटा चुनौती हो। मौसम र मौसम पूर्वानुमान गर्नको लागि निकै धेरै अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। कुनै पनि अध्ययन अनुसन्धानबाट निस्किएको निष्कर्षलाई प्रयोग गरी हामीले दैनिक मौसम पूर्वानुमान गर्न सक्यौँ भने मौसम पूर्वानुमानको विश्वसनीयतामा वृद्धि हुन्छ। नेपालमा मौसम र मौसम पूर्वानुमान सम्बन्धी एकदमै थोरै अध्ययन अनुसन्धान हुँदा मौसम पूर्वानुमान थप चुनौतीपूर्ण बनेको छ। यति धेरै चुनौतीका बावजुद पनि हामीले हाम्रो मौसम पूर्वानुमान विश्वसनीय र भरपर्दो बनाउँदै लगिरहेका छौँ। पर्याप्त मात्रामा प्रविधि र दक्ष जनशक्ति हुँदा हामीले हाम्रो